पाल्नु भयो घर गुरु मृत पुत्र,
पाल्नु भयो घर गुरु मृत पुत्र,
ल्याई गुरुमा दिएपछि,
ल्याई गुरुमा दिएपछि।
श्री हरि शरण, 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 श्री हरि शरण,
श्री हरि शरण,
श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण, श्री हरि शरण।
श्री हरि शरण।
बोले भक्तवत्सल भगवान की प्रभु जब मथुरा फर्केर आउनुभयो, अब सधैँ भोजन गराएको भए पो आमालाई थाहा हुन्छ।
जय।
सधैँ भोजन गराएको भए के खान्छ, कस्तो खान्छ, के मन पर्छ, के मन पर्दैन बल्ल थाहा हुन्छ। आज जन्मेर गएको 11 वर्ष पछाडि आएको पुत्र पहिलोचोटि सेवा गर्न पाउनुभयो देवकीले। सारा भोजनहरू तयार भयो, 64 84 व्यञ्जनहरू सारा तयार गर्नुभयो, ल्याउनु भयो, अगाडि राख्नुभयो। अब भन्नुभयो, कृष्ण केही चाहियो भने भन है। थाहा थिएन कसरी खुवाउने हो, के गरी खुवाउने हो। अगाडि राखेर जब आमा जानुभयो, प्रभुको हृदय विदीर्ण भयो। अब सम्झना आयो ब्रजको। कहिले पनि यशोदाले भुइँमा राखेर खुवाउनु भएन, कहिले आफै खाऊ भन्नु भएन, सधैँ काखमा राखेर जुन प्रेम भावद्वारा खुवाउनुहुन्थ्यो त्यो मातृ वात्सल्यताले आज प्रभुलाई पुनः हृदयमा आँधी चलाउन थाल्यो। अति ब्रजवासी ती गाईहरू एकपटक मलाई नदेखेसम्म ती गाईहरू घाँस पनि चर्दैनथे, पानी पनि पिउँदैनथे उनीहरू। ती ब्रजवासी मलाई नभेटेसम्म उनीहरूको दिनको ताप शान्त हुँदैन थियो। तिनीहरूको अवस्था कस्तो भएको होला, ती गाईको अवस्था कस्तो भएको होला। बिहान उठेर माखन तयार गरेर मलाई नखुवाएसम्म चैन नमान्ने मेरी आमा यशोदाको अवस्था कस्तो भएको होला। एकचोटि काँधमा बोकेर वृन्दावन नघुमाएसम्म चित्तमा चैन नहुने मेरो बाबा नन्दको हालत के भएको होला। प्रभुलाई स्मृति हुन लाग्यो, आँधी चल्न लाग्यो हृदयमा, आँखाभरि आँसु भए। एकैछिनमा जब देवकी आउनुभयो, यसो हेर्नुभयो, किन बोलाएन कृष्णले भनेर हेरेको, खाएकै छैन। आत्तियो हृदय, दौडेर जानुभयो। भगवानका सखा मित्र हुनुहुन्थ्यो उद्धव। उद्धवलाई गएर भन्नुभयो, उद्धव एकपल्ट हेर त तिम्रो प्यारोको कुनै वस्तु खाएको छैन, केवल आँखाबाट अश्रुधारा बहाइराखेको छ। कतै कुनै दुःख भयो कि, कुनै पीडा भयो कि, उनको भाव त मैले बुझ्न सकिनँ, एकपटक जाऊ त। उद्धव जानुभयो, गएर यसो हेरेको आँखाभरि आँसु छन्। उद्धवलाई देख्ने बित्तिकै प्रभुले उद्धवको हात पक्राउनु भयो, भन्नु उद्धव मेरो एउटा कार्य गर्नुहुन्छ? आज्ञा होस् नाथ, के कार्य हो? हजुरको दास हो, नगर्ने कुरा छैन, आज्ञा होस्। एकपटक वृन्दावन जानुहुन्छ? उद्धवलाई भनेको जानुहुन्छ? उद्धवले भन्नुभयो, यदि हजुरको आदेश हुन्छ भने म जान तयार छु, तर के को निम्ति हो कृष्ण?